नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसि पछिल्लो केही समय यसको निकै चर्चा छ। एकाथरी समूह अनाहकमा यसको विरोध गरिएको भन्दै असन्तुष्टि पोखिरहेका छन्। अर्को थरी समूह यो कार्यक्रमभित्र षड्यन्त्र देखिरहेको छ र नेपाललाई प्रयोग मात्रै गर्न खोजिएको तर्क गरिरहेको छ। सरकारमा सहभागी दलहरू भित्रै पनि यो विषयमा एकमत छैन, बरु सत्तारूढ दलका नेताहरू नै यसको बढी विरोध गरिरहेका छन्। के हो एमसिसि? किन वाझिएको छ मत यो कार्यक्रमको विषयमा र कहाँ पुगेर टुङ्गिनेछ यो विवाद? आज हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्छौँ। सुरुमा यो हेरौँ। अमेरिकी सहयोगमा आधारित मिलेनियम च्यालेन्ज कर्पोरेसन कार्यक्रम विकासशील देशहरूमा ठूला आयोजनामा साझेदारी गर्ने लक्ष्यसहित अघि सारिएको हो। यो कार्यक्रममा केही अमेरिकी सहयोगी संस्थाको सहयोग रहन्छ भने केही स्थानीय सरकारको हिस्सेदारी रहन्छ। स्थानीय नीतिमा परिवर्तन आउँदा र कसैले अवरोध गरेको अवस्थामा विकास निर्माण कार्यमा त्यसको असर पर्न सक्ने कुरालाई ध्यानमा राखेर अमेरिकी सहयोग संस्थाले कुनै पनि देशमा विकास कार्यक्रम सञ्चालन गर्नुअघि त्यो देशको संसदबाट यससँग सम्बन्धित कानुन पास गराउने गर्छ। यो संस्थाले शिक्षा, स्वास्थ्य, भ्रष्टाचार निवारण, यातायात, खानेपानी र सरसफाई लगायतका विभिन्न क्षेत्रमा लगानी गर्दै आएको छ। नेपालमा भने विशेष गरी सडक निर्माण र ऊर्जा क्षेत्रमा लगानी गर्ने योजना छ। लगानी गर्ने क्षेत्र निर्धारण गर्दा सरकार र संस्थाको सहमतिमा त्यस्ता सहयोगमा क्षेत्र निर्धारण गरिन्छ। अमेरिकी सरकार र निजी क्षेत्रको समेत प्रत्यक्ष सहभागिता रहेको यो कार्यक्रममा रणनीतिक साझेदारको रूपमा जापान र अस्ट्रेलिया जस्ता मुलुकहरूलाई समेत सहभागी गराइएको छ। एमसिसिको औपचारिक सुरुवात सन् 2004 जनवरीमा भएको थियो। नेपालकै चाहना अनुसार यसको प्रक्रिया सन् 2012 देखि थालिएको हो। निरन्तरको छलफलपछि सन् 2017मा यो परियोजनामा सहमति भएको थियो, जसमा नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेका थिए। नेपालले यो कार्यक्रममा सहभागी हुनका लागि अमेरिकी सहयोग संस्थाको मापदण्ड पूरा गरेकाले सहमति भएको हो। तर यो कार्यक्रम पुरै लागू हुनका लागि नेपालले पूरा गर्नुपर्ने एउटै मापदण्ड बाँकी छ, त्यो हो संसदबाट यससँग सम्बन्धित कानुन पास गराउने र यसको प्रक्रिया पनि नेपाल सरकारले करिब 6 महिना अघि नै थालेको थियो। सत्ता पक्षका र अन्य सांसदहरूको विरोधका कारण अघिल्लो अधिवेशनमा पास हुन यो सकेन। सरकार यो नीतिलाई यही हिउँदे अधिवेशनबाट पास गराउने रणनीतिमा छ। नेपालमा यो योजना लागू भएको पहिलो 5 वर्षभित्रमा एमसिसीले 50 करोड अमेरिकी डलर, नेपाल सरकारले 13 करोड अमेरिकी डलर लगानी गर्ने जनाइएको छ। यो रकम सडक र बिजुली तथा पूर्वाधारमा लगानी हुनेछ, जसमध्ये 45 अर्ब रुपियाँ विद्युतको अन्तर्देशीय प्रसारण लाइनको निर्माणका लागि गर्ने योजना छ। अमेरिकी सहयोगमा आधारित एमसिसि आफूले चाहे जस्तो शर्त पूरा भएपछि मात्रै काम गर्न चाहन्छ र भविष्यमा आउन सक्ने कानुनी अडचनतर्फ पनि निकै सचेत छ। त्यसैले यसका लागि आवश्यक कानुन पास गराउनुलाई प्राथमिकतामा राखेको छ उसले। तर बुझेर या आशंकाकै भरमा यो विषयलाई विवादमा तानिएको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै राख्नुहोला। दर्शकवृन्द, बितेको केही समय चर्चाको शिखरमा रहेको राजनीतिक तरङ्ग समेत पैदा गरिरहेको एउटा महत्त्वपूर्ण विषय अमेरिकाले नेपाललाई गरेको नयाँ सहयोग जुन रकमका हिसाबले जति ठूलो छ त्यसको उद्देश्य र स्वार्थका दृष्टिकोणले त्यति नै रहस्यपूर्ण पनि। त्यसैले त दलका नेताहरू र विश्लेषकहरूले आआफ्नै ढङ्गले व्याख्या गरिरहेका छन्।
यो योजनालाई सहजीकरण गर्ने नीति बर्खे अधिवेशनमै पारित गराउने योजनामा सरकार थियो, तर कतिपय सांसदको विरोध र तत्कालीन सभामुख कृष्णबहादुर महराको असहयोगको कारण सरकारले यो विधेयक पास गराउन सकेन। यही कारणले प्रधानमन्त्री केपी शर्मा ओलीले औपचारिक कार्यक्रममै महराको सो कदमप्रति असन्तोष व्यक्त गरेका थिए। प्रतिपक्षी कंग्रेस यो नियम छिटो पारित गराउने पक्षमा छ, तर सत्ता पक्षकै कतिपय सांसदहरूको विरोधका कारण यो विषय पेचिलो बन्दै गएको छ। नेकपाका नेताहरू भीम रावल, देव गुरुङ, योगेश भट्टराई लगायतका नेताहरूले यसको विरोध गर्दै आएका छन्। यो कार्यक्रम नेपालको हितमा नभई अमेरिकाको स्वार्थमा आएको उनीहरूको तर्क छ।
अमेरिका र नेपालको बिचमा भएको जुन सम्झौता अनुमोदनको लागि त्यहाँ छ, त्यसमा प्रसारण लाइनको सम्बन्धमा भारत सरकारको सहमति भएको हुनुपर्नेछ भनेर सम्झौतामै उल्लेख छ। एक, दुई, त्यो सम्झौताले नेपालका सबै कानुनहरू भन्दा त्यो माथि हुनेछ भनेको छ। नेपालको, जसलाई अङ्ग्रेजीमा हामी ल्यान्ड अफ the ल अर्थात् देशको मूल कानुन भन्छौँ, त्यो नेपालको संविधान हो। नेपालको संविधानलाई कुनै पनि सम्झौताले विस्थापित गर्न सक्दैन। र त्यसै गरी त्यसमा उल्लेख गरिएका कतिपय शर्तहरू यस्ता छन् जुन शर्तहरू एउटा स्वाधीन स्वतन्त्र देशको लागि ती मान्य हुने खालका छैनन्। त्यसकारण यदि अमेरिकाले नेपालको विकासको लागि, नेपालको प्रसारण लाइनको विकासको लागि, नेपालको सडक यातायातको विकासको लागि यदि त्यो सहयोग गर्न खोजेको हो भने त्यसमा संशोधन गरिनुपर्छ। र जसरी अमेरिकी सहायक मन्त्रीहरूले Millennium Challenge Corporation Indo Pacific स्ट्राटेजीको एउटा अङ्ग हो भनेर सार्वजनिक रूपमा भन्नुभएको छ, नेपाललाई दिइने एमसिसि अन्तर्गतको सहयोग इन्डो पेसिफिक रणनीतिसँग यसको कुनै सम्बन्ध छैन भन्ने कुरा त्यो प्रष्ट रूपमा दुई देश बिचमा कुराकानी गरेर अगाडि आयो भने र भारतको कुरा त्यो सम्झौताबाट निकालियो भने र नेपालको राष्ट्रिय स्वाधीनता, हक हित र नेपालको संविधानको सर्वोच्चता नेपालभित्र त्यो कुरालाई अलिकति असर गर्ने कुरा हटाइयो भने अमेरिकासँग आर्थिक सहयोग नलिनुपर्ने कुनै पनि कारण छैन। हामी अहिलेसम्म लिएकै छौँ।
अमेरिकाले नेपाललाई इन्डो प्यासिफिक योजनामा सामेल गराउने रणनीति अन्तर्गत यो कार्यक्रममा फसाउन खोजेको विरोध गर्नेहरूको आरोप छ। इन्डो प्यासिफिक योजनालाई चीनको वान बेल्ट वान रोड योजनाको विरुद्धमा आएको कार्यक्रम मानिन्छ। साथै इन्डो प्यासिफिक क्षेत्रका मुलुकहरूमा आफ्नो प्रभाव विस्तार गर्ने रणनीति अन्तर्गत अमेरिकाले यो कार्यक्रमको अवधारणा अघि सारेको आरोप पनि छ। दक्षिण एसियामा भने अमेरिकाले भारतलाई हातमा लिएर चीन विरोधी काम गर्नका लागि यो योजनालाई हतियारको रूपमा प्रयोग गर्ने गरेको आरोप लाग्दै आएको छ। दुई ठूला मुलुकको बीचमा रहेको नेपाल जस्तो मुलुकले कुनै देशको गोटी जस्तो बनेको आभास हुने गरी यो योजनाको अङ्ग बन्न नहुने र हतारमा निर्णय गर्न नहुने आवाज उठ्न थालेका छन्। यसको अङ्ग बन्दा नेपालको चीन विरोधी छवि बन्न सक्नेतर्फ सजग हुनुपर्ने कतिपयको बुझाइ छ। एमसिसीले नेपालमा लगानी गर्न नेपाल सरकार र एमसिसीका अतिरिक्त भारतको समेत सहमति हुनुपर्ने भन्ने व्यवस्थाले नेपालको अपमान भएको आरोप लाग्ने गरेको छ।
यदि अमेरिकी सरकारको सैनिक रणनीतिसँग यो सम्झौताको कुनै पनि सम्बन्ध छैन भन्ने कुरा सम्झौताका दफाहरूले प्रश्न पार्ने र नेपाल र अमेरिकाको सार्वभौम समानताको आधारमा दुई देशको बिचमा सहमति गर्ने हो भने यसमा कुनै विवाद गर्नुपर्ने ठाउँ छैन। त्यसकारण मेरो व्यक्तिगत भनाइ पनि के रहेको छ, जसमा धेरै कतिपय स्थायी कमिटीका सदस्यहरूले पनि यो कुरा भन्नुभएको छ, त्यसो भए अमेरिकासँग नेपाल सरकारले वार्ता गरोस् र यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग होइन भन्ने कुरा स्पष्ट होस्।
सम्झौताको अनुसूची 5 क मा सरकारले एमसिसीलाई सार र रूपमा चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्ने र त्यस्तो योजनामा भारत सरकारको समेत समर्थन हुनुपर्ने उल्लेख छ, जसका कारण अमेरिकाले भारतसँग मिलेर चीन विरोधी गतिविधि गर्ने रणनीतिक केन्द्रको रूपमा नेपाललाई छानेको तर्क गर्नेहरूलाई बल पुगेको छ।
हो, विरोध गर्नेहरूले जे तर्क गरिरहेका छन् त्यसमा पनि आधार नभएको होइन अनि यति ठूलो सहयोगलाई प्रभावित पार्ने गरी पक्ष विपक्षमा बहस हुनु पनि राम्रो कुरा होइन। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, मिलेनियम च्यालेन्ज कर्पोरेसन र त्यसले पछिल्लो समय नेपालमा ल्याएको तरङ्गमा केन्द्रित छौँ आज, जुन विषयले अस्वाभाविक चर्चा पाइरहेको छ। कारण सरकार बाहिर रहेका दलहरूले होइन, बरु सत्तारूढ दलका नेताहरूले नै यसको चर्को विरोध गरिरहेका छन्। अति भएपछि परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन नै गरी कार्यक्रम कुनै गलत र अलग स्वार्थबाट निर्देशित नभएको स्पष्ट पार्ने प्रयास गरेको छ। यद्यपि परराष्ट्रको स्पष्टीकरणले विरोध गर्नेहरूको चित्त बुझेको छैन।
विदेशी दात्री निकायको सहयोग लिनु राम्रो हो कि होइन, यो आफैमा बहसको विषय हो। तर नेपालमा थुप्रै देश र थुप्रै दात्री संस्थाहरूले सहयोग गर्दै आएका छन्। यो अवस्थामा एउटा संस्थाको मात्रै विरोध हुनुलाई उपयुक्त मान्न नसकिने आवाज पनि त्यत्तिकै बलियो रूपमा उठ्न थालेको छ। त्यसमाथि एमसिसि आफै नेपालको सहयोग गर्न आएको होइन, नेपालको चाहना अनुसार नै यो कार्यक्रम प्रक्रियामा अघि बढेको हो। संस्थाको मापदण्ड पूरा गरेकाले नै नेपाल यसको रणनीतिक साझेदार हुने अवस्था सिर्जना भएको हो। यसका लागि नेपालले अहिलेदेखि होइन, सन् 2012 देखि नै तयारी गर्दै आएको थियो र एकैपटक यति ठूलो परिमाणमा विदेशी सहयोग आउन लागेको यो नै पहिलो हो।
यो चाहिँ 2013मै एमसिसीको प्रक्रिया सुरु भएको हो र 2015मा यहाँ अफिस बसेको हो। इन्डो पेसिफिकको बेग्लै कुरा चाहिँ 17देखि आएको हो। हामीले स्पष्ट हुनुपर्ने कुरा के छ भने एमसिसि अन्तर्गत जुन अनुदान 500 मिलियन डलर खास गरिकन सडक को के भन्छ यो स्तर उन्नति र विद्युत प्रसारण लाइनको क्षमता अभिवृद्धिका सन्दर्भमा यो खर्च हुने कुरा हो। त्यो सम्झौतामा जहाँ नेपाल र अमेरिकन सरकारको बिचमा सहमति भएको छ, त्यो सम्झौता कार्यान्वयन हुने हो। त्यसमा जे कुरा उल्लेखित छ त्यो मात्रै कार्यान्वयन हुन्छ, त्योभन्दा बाहेक कुरा त कार्यान्वयन गर्नुपर्छ भनेर अमेरिकाले हामीलाई भनेको पनि छैन। र हामीले चाहिँ तिम्रा अरू के के इन्ट्रेस्टहरू छन् ती पनि यही भित्र हाल नि त भनेर हामीले माग गरेका पनि छैनौँ। प्रणाली।
यो एमसिसीको लागि सबभन्दा सायद पहिलो प्रयत्न गर्ने भनौँ न, म राजदूत हुँदाखेरि 2011मा हामी गएर छलफल गरेका थियौँ होइन। त्यही बेलामा उहाँहरूले भन्नुभएको थियो अब यसो यो क्राइटेरियाहरू पुर्याउनुपर्छ, त्यो पुर्याएपछि सबभन्दा पहिला हामीले तिमीहरूको कन्ट्रीको आवश्यकता के हो, निडहरूको आवश्यकता होइन, विकासको आवश्यकताको बारेमा अध्ययन गर्छौँ। अनि त्यस कार्यक्रमलाई चाहिँ थ्रेसहोल्ड प्रोग्राम भन्छ उनीहरूले होइन, त्यो चाहिँ एउटा प्राविधिक सहयोग हो। अनि त्यहाँ चाहिँ क्वालिफाई भएर आइडेन्टिफाई भएपछि हामीले ठुलो प्रोजेक्टहरू अनुदानको रूपमा दिन्छौँ भनेर त्यही बेला भन्नुभएको थियो। र 2012देखि साँच्चै भन्ने हो भने त यो ओबामा एडमिनिस्ट्रेसन भएकै बेलामा 2012देखि हामीले नेपालमा यसको स्टडी सुरु गरेको। जस्तो अहिले चाहिँ भनेका छौँ नि हामीले ट्रान्सपोर्टेसन सेक्टरको, विद्युत सेक्टरमा हामीलाई आवश्यकता रहेछ भनेर भन्यौँ, त्यसको सुरुवात त 2012देखि भएको। त्यो अध्ययन जम्मै कम्प्लिट भएर अनि नेपाल चाहिँ यसको लागि क्वालिफाई छ, यो एरियामा हामीले चाहिँ सहयोग दिने भन्ने कुरा त त्यो स्टडीले पहिल्यै गर्यो नि। त्यसपछि अनि हाम्रो ज्ञानेन्द्र बहादुर कार्की पछि गएर यसमा सही गरेर आउनुभयो फर्मल्ली। त्यस कारणले यसको इतिहास हेर्ने हो भने नेपालसँगको सम्बन्ध त 2012देखि छ।
कुनै पनि कारणले नेपाल यो योजनाबाट पछि हटेको अवस्थामा त्यो नेपालका लागि नै प्रत्युत्पादक हुने कतिपय विश्लेषकहरू बताउँछन्। यदि नेपाल पछि हटेमा अन्तर्राष्ट्रिय तहमा नेपालको विश्वसनीयता घट्ने चिन्ता पनि छ उनीहरूलाई। अमेरिकाका लागि नेपाली राजदूत समेत भएका एमसिसीको प्रक्रियामा सामेल भएका शङ्कर शर्मा यसलाई अन्य योजनासँग जोडेर हेर्न नहुने बताउँछन्। भारतलाई यो प्रक्रियामा सामेल गर्नु पनि नेपालकै हितमा भएको उनको बुझाइ छ। साथै यो प्रक्रियाबाट नेपाल पछि हटेमा नेपाल भारत सम्बन्धमा समेत आशंका उत्पन्न हुने उनको तर्क छ।
सबभन्दा पहिला त अब त्यत्रो ठुलो अनुदान रकम अहिले हाम्रो नेपालमा अनुदान आउने अब धेरै नै घटिसक्यो, पूर्वाधारमा अनुदान आउने भन्ने त छँदै छैन होइन। अब त्यो कारणले गर्दाखेरि यत्रो ठुलो अनुदान रकम र नेपालले प्रायोरिटी आफ्नो प्राथमिकता तोकेको क्षेत्र विद्युतको पनि प्रसारण लाइन त्यो पनि अब हाई लेभलको अपग्रेड गर्ने र सडक निर्माणको कामहरू भनेको त नेपालको सबैभन्दा ठुलो प्रायोरिटी भनेर आइडेन्टिफाई नै भएको, सरकारले पनि सहमत भएको, अध्ययनले पनि देखाएको होइन। त्यस कारणले अब त्यहाँ पछाडि जानु भनेको त हामीले त्यो फेरि 500-600 मिलियनका ती काम गर्नलाई आफ्नो पैसाले गर्ने, आफूले काम गर्ने भने त अर्को 10 वर्ष त त्यो कामहरू हुन त सक्दैन, गाह्रो हुन्छ। अब जब अमेरिकाहरू भनौँ न उनीहरू चाहिँ इन्भल्भ छ भने इन्डियासँगको पनि केही समस्या भयो भने उनीहरूले पनि लबी गरिदिन्छ, सहयोग गरिदिन्छ होइन, त्यो पनि हाम्रो लागि प्लस पोइन्ट हुन्छ। होइन भने के हुन्छ भने अब अमेरिका मात्रै पछि हट्ने होइन कि इन्डियालाई पनि शङ्का हुन थाल्छ होइन, यिनीहरूले के गर्न थाले होइन, हामीप्रति पनि विश्वास रहन्छ कि भन्ने कुराहरू हुन्छ। त्यस कारणले यो फरेन यो इन्भेस्टमेन्टदेखि लिएर फरेन एसिस्टेन्सको कुराहरूमा शङ्का पनि पैदा हुन थाल्छ।
यिनै विविध कारणहरूले गर्दा नै विरोध गर्नेहरूसँग वास्तविकताको जानकारी नभएको र विरोध गर्ने गरेको आरोप लाग्ने गरेको छ। त्यसैले यस्तो विरोधको कुनै औचित्य नरहेको एमसिसीका समर्थकहरूको बुझाइ छ। परराष्ट्र मन्त्रालयले त पत्रकार सम्मेलन नै गरी इन्डो प्यासिफिक रणनीतिसँग यसलाई जोडेर नबुझ्न आग्रह गरेको छ।
2017 सेप्टेम्बरमा त हामीले सही नै गरिसकेका छौँ। योभन्दा अगाडि झन्डै 10 वर्षदेखि हामी त्यसमा प्रत्यक्ष परोक्ष रूपले जोडिँदै आएका छौँ। भन्दाखेरि यो अलिकति अनुमानित, काल्पनिक या अलिकति चाहिँ वनको बाघले खाओस् नखाओस् मनको बाघले खायो भने जस्तो देख्छु मैले। त्यसमा यी दुईटा विषयलाई जोड्नुपर्ने कुनै कारण छैन। नेपालका आफ्ना नीतिहरू प्रष्ट छन्। नेपालको विदेश नीतिको मुख्य आधार भनेको असंलग्नताको सिद्धान्त हो, पञ्चशील हो, विश्व शान्तिप्रतिको यसको आफ्नो अविचलित निष्ठा हो, संयुक्त राष्ट्रसङ्घको बडापत्र हो। र हामीले पटक पटक भनेका छौँ र गर्छौँ पनि त्यही, हामी कुनै मिलिट्री अलायन्समा जाँदैनौँ। मिलिट्री अलायन्स मात्रै होइन, कुनै देशले अर्को कुनै देशका विरुद्ध चाहिँ लक्षित हुने गरी एउटा नन मिलिट्री एलायन्स बनायो भने इभन हामी नन मिलिट्री एलायन्समा पनि जाँदैनौँ।
अमेरिकी सहयोगमा सञ्चालन हुन लागेको एमसिसि नै पहिलो र एकमात्र परियोजना होइन। त्यसमाथि यहाँ अन्य कैयौं योजना छन् जुन दाताकै भरमा बनेका छन्। तर हाम्रो कूटनीतिक संयन्त्र बलियो नहुँदा र नीतिगत अस्थिरता हुँदाको घाटा बेहोरिरहेका छौँ हामी। या त यस्तो योजनाले प्रवेश नै पाउनु हुने थिएन, या त पाइसकेपछि विवादमै ल्याउनु हुने थिएन। त्यसमाथि विदेशी सहयोगबाटै चलेको देशमा कुनै योजना विशेषको विरोध हुनुले पनि आशंका उब्जाएको छ अनि वैदेशिक सम्बन्धमा र छविमा प्रभाव पार्न सक्ने सम्भावना पनि त्यत्तिकै देखिएको छ, जसतर्फ प्रमुख राजनीतिक दलका जिम्मेवार नेताहरू गम्भीर बन्न सक्नुपर्छ। नेपाल सरकारले एमसिसीलाई चित्त बुझ्दो कार्यक्रम पठाउनु पर्ने र त्यसमा भारतको पनि समर्थन हुनुपर्ने प्रावधानले आशंका उब्जाएको कतिपयको भनाइ छ र स्वाभाविक रूपमा अमेरिकाले भारतसँग मिलेर चीन विरोधी गतिविधि त गर्दै छैन भनेर आशंका गर्नेहरूलाई थप शङ्का लागिरहेको छ। नेताहरूको बहस र तर्क सुन्दा यस्तो लाग्दैछ कि उनीहरू यो देशको आवश्यकता र एमसिसीको प्रभावका बारेमा भन्दा पनि अमेरिका या चीनको समर्थन र विरोधमा बोले जस्तो लागिरहेको छ, जुन दीर्घकालीन रूपमा देशका लागि प्रत्युत्पादक बन्न सक्छ। हवस् त, आजका लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।